नेकपा एसकी नेत्री रामकुमारी झाँक्रीले पार्टी अध्यक्ष माधव नेपाललाई लक्षित गर्दै मरेको सिनोलाई काँधमा राखेर हिँड्न नसकिने कडा अभिव्यक्ति दिएकी छन्। उनले हिजो गरेको सो भाषणले नेकपा एसभित्र हलचल मचिएको छ। नेकपा एस सम्बद्ध युवा संघ नेपालको लुम्बिनी प्रदेश भेलालाई सम्बोधन गर्दै उनले शनिबार पार्टीलाई अब पुनर्गठन गर्नुपर्ने बताएकी थिइन्। यसका लागि अर्ली महाधिवेशनको माग समेत राखिन्। झाँक्रीको आक्रामक अभिव्यक्तिको अंश यस्तो थियो: पार्टी बनाउने यस्तै सङ्कटहरूबाट हामी उठ्नुपर्छ। पार्टीमा अर्को ठुलो सङ्कट छ, तपाईहरू सबैलाई थाहा छ, पार्टीमा सङ्कट छ, अध्यक्षकै बारेमा सङ्कट आयो, अब के गर्ने? अब पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्ने हो। सङ्कट आयो भनेर भाग्ने भनेको होइन। पार्टीलाई पुनर्गठन गरौँ। कसरी गर्ने? अर्ली महाधिवेशन गरौँ। अर्ली महाधिवेशनबाट पुनर्गठन गरेर अध्यक्ष बनाऊ। कहाँ हुन्छ यसरी? म त भन्छु अब अर्ली महाधिवेशन गरौँ। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि सङ्कट आयो, अरू कैयौँ पार्टीका सदस्यमाथि पनि समस्या आएकै छ। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन। होइन भने हामी सुध्रिने हो भने नयाँ ढङ्गले जानको लागि केही डिपार्चर गर्नु परेन? गरौँ न त, अर्ली महाधिवेशन गरौँ, अर्ली महाधिवेशन गरौँ। हलबाट नेतृत्व छानौँ। तपाईमध्ये जो कोही पनि नेतृत्वमा आउन सक्छ। होइन भने मतदाता नामावली सारेर ल्याएका मान्छेहरूबाट टीका लगाएर बनाएको केन्द्रीय समितिबाट चुनाव लडेर यही पार्टी बनाउने हो भने तपाईहरूले यो पार्टी बनाउनुहुन्न। पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा सट्टापट्टा प्रकरणमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। त्यसैलाई लिएर नै झाँक्रीले अध्यक्षकै कारण सङ्कट आएको बताएकी हुन्। पार्टीकै उपमहासचिव मेटमणि चौधरीले प्रमुख अतिथि रहेको उक्त कार्यक्रममा झाँक्रीले कडा शब्दमा नेतृत्वको आलोचना गरेपछि यसलाई बाहिर आउन नदिन प्रयास भयो। खिचिएका भिडियोहरू डिलिट गर्ने र गराउने कामहरू भएको बुझिएको छ। तर युवा सङ्घको केन्द्रीय नेत्री तथा नेकपा एस गोर्खाकी अगुवा रेखा तामाङ लोप्चनले आफ्नो फेसबुक वालमा झाँक्रीको भिजुअल अपलोड गरिदिएकी छन्। झाँक्रीको यो अभिव्यक्तिले नेकपा एसका नेता कार्यकर्ताहरूले आक्रोशित तुल्याएको छ। अध्यक्ष नेपाल निकट केही युवा नेताहरूले सामाजिक सञ्जालमा उनी विरुद्ध प्रहार पनि सुरु गरेका छन्। झाँक्री लामो समयदेखि नेकपा एसभित्र असन्तुष्ट छिन्। नेकपा एस स्थापनाको बखत अध्यक्ष नेपालसँग केही समयअघि उनी नेकपा एमालेमा प्रवेश गर्न लागेको चर्चा पनि चलेको थियो। अध्यक्ष नेपालको मुद्दामा थुन्चेक आदेश आउने बखत झाँक्री विशेष अदालत समेत पुगेकी थिइन्। थुन्चेक बहस सकिएपछि बेलुका अदालत गएकी उनी बिहिबार रहेका कार्यकर्ताहरूलाई हात हल्लाउँदै भित्र इजलासमै पुगिन्। उनी राति अबेरसम्म अध्यक्ष नेपालसँगै थिइन्। करिब 4 घण्टा इजलासमै बसेकी उनी अध्यक्ष नेपाल धरौटी बुझाएर निस्किए पश्चात मात्रै अदालतबाट बाहिरिन्।